नमस्कार, बीएल संवादमा यहाँलाई स्वागत छ। हामीले कार्यक्रम बीएल संवाद मार्फत देशमा घटिरहेका विभिन्न घटना परिघटनाका बारेमा हामी चर्चा गर्छौँ त कहिले हामी राज्य पक्ष अथवा सरकारबाट हुने गरेका काम कारबाही र बन्ने गरेका नीति नियम र ऐन कानुनका बारेमा पनि हामीले सम्बन्धित क्षेत्रका विज्ञहरूलाई ल्याएर कार्यक्रम बीएल संवाद मार्फत यहाँहरूलाई प्रकाश पार्ने कोसिस गर्दै आइरहेका छौँ। र आजको कार्यक्रम बीएल संवादमा हामीले जुन भर्खरै हिजो मात्रै सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन विधेयकको बारेमा कुराकानी गर्नेछौँ र यसका बारेमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ कानुनविद डाक्टर महेन्द्रजङ शाह। स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवादमा।
धन्यवाद। धन्यवाद।
हिजै मात्रै सरकारले ल्याएको जुन यो सामाजिक सञ्जाल नियमन विधेयक छ नि, कानुनविदको हिसाबमा यसलाई कुन रूपमा हेर्नु भएको छ?
होइन, यो जुन विधेयक आयो नि, यो विधेयक आउनुभन्दा खास हुनुपर्ने चाहिँ के हो भने हामी कहाँ अहिले साइबर अपराधका सन्दर्भमा एउटा सेपरेट, एउटा छुट्टै कानुनको आवश्यकता छ, होइन।
हजुर
यसलाई अहिले चाहिँ विद्युतीय कारोबार ऐनको दफा 47 का आधारमा विभिन्न व्यक्तिहरूलाई चाहिँ साइबर क्राइम गर्यो भन्ने अभियोगमा मुद्दा दायर हुने र त्यही आधारमा मुद्दा फैसला हुने काम गरेको अवस्था चाहिँ त्यो छ।
हजुर
अहिले चाहिँ के हो भने अहिलेको आवश्यकता के हो भने साइबर लको आवश्यकता हो क्या, साइबर कानुनको आवश्यकता, एउटा छुट्टै कानुनको आवश्यकता हो अहिले चाहिँ।
हजुर
तर जुन अहिले जुन सन्दर्भमा आयो, जुन परिस्थिति जुन अहिले छ, जुन यो चाहिँ के अरे यसको अवस्था छ, यसका सन्दर्भमा जुन राज्यले चाहिँ नि जुन एउटा सामाजिक सञ्जाललाई चाहिँ नियमित गर्ने जुन विधेयक ल्यायो नि, त्यो विधेयक चाहिँ अमेरिकन सन्दर्भमा हेर्दाखेरि यो चाहिँ अमेरिकनहरूले यसलाई, यस्ता कानुनहरूलाई जिम क्रो ल भन्छन्। जिम क्रो ल यो असाध्यै धेरै यो प्रयोग भएको के हो भने मार्टिन लुथर किङले प्रयोग गरेको शब्द हो। जिम क्रो ल भनेको कस्तो भने गोरा र काला बराबर छन् है भनेर कानुनमा लेखिदियो, तर त्यो जमिनमा लागू हुँदाखेरि के हुने भने गोरा र कानुनका कालाका बिचमा कुनै पनि भिन्नता नहुने, जमिनमा नहुने।
ए
र कानुन कस्तो आयो भने यिनीहरू बराबर छन् भन्ने, बराबर छ भन्ने एउटा त्यो कन्टेस्टमा आयो।
कानुन बराबर मात्रै भयो।
यसलाई तिनीहरू जिम क्रो ल भन्छन्। इन्डियनहरू के भन्छन् भने, इन्डियनहरू र ब्रिटिसहरू के भन्छन् भने यो कानुन कलरेबल लेजिस्लेसन हो है, यो बाहिरको अक्षर चाहिँ यसको टाइटल चाहिँ ठिक छ, टाइटल ठिक छ, र त्यो भित्र भएको जुन व्यवस्था छ नि त्यो व्यवस्था चाहिँ गलत छन्।
ठिक छ। हजुर ए
अब यो कानुन कसरी आयो अहिले भन्दाखेरि सामाजिक सञ्जाललाई नियमन गर्न आवश्यक छ होइन, तर त्यो भित्रका जुन व्यवस्था छन् नि, जस्ता यसका विषयहरूमा अहिले सामाजिक सञ्जाल भन्दा पनि यो विषय के हो भन्दाखेरि यो लोकतान्त्रिक शासन व्यवस्थामा जनआवाजको प्रतिबिम्ब गर्ने सञ्जालहरू हुन् क्या यिनीहरू।
हजुर
यी सञ्जालहरू बाहिर चाहिँ नियमन गर्ने, रेगुलेट गर्ने भन्यो र भित्र गएर के भन्यो प्रतिबन्ध लगायो क्या।
हो
त्यस कारणले यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने, बुझ्नुपर्छ भने यो जिम क्रो ल हो र यो कलरेबल लेजिस्लेसन हो भन्ने कुरा यसरी ढङ्गबाट एउटा बुझ्नु पर्यो।
ए
अर्को विषय के बुझ्नु पर्यो भने यो लोकतन्त्र हो भनेर जुन परिभाषित गरिएको छ नि, लोकतन्त्रमा के हुन्छ भन्दाखेरि लोकतन्त्रमा चाहिँ सरकार सीमित, जनता चाहिँ के हुन्छ भने जनाधिकारमा चाहिँ असीमित हुन्छ। अब यसले के गर्यो भने यो कानुन त नियमन गर्न आयो सामाजिक सञ्जाललाई, तर सामाजिक सञ्जाललाई जन ओपिनियनलाई, जनताको चाहिँ जुन विचार छ त्यसलाई निषेध गर्न आयो। त्यस कारणले यो लोकतान्त्रिक मूल्य मान्यता भन्दा पनि बाहिर रह्यो क्या यो कानुन चाहिँ। कानुन अर्को कुरा के छ भन्दाखेरि यहाँ नागरिक सर्वोच्चताको प्रश्न पनि आउँछ लोकतन्त्रमा। यसले नागरिक सर्वोच्चताले आफ्नो सरकारले चाहिँ अथवा मेरो काम गर्ने नोकरले, सरकार त नोकर हो जनताको लोकतन्त्रमा, मेरो काम गर्ने नोकरले चाहिँ म माथि निषेध र प्रतिबन्ध लगायो। त्यो कन्टेस्टमा पनि यो चाहिँ के अरे यो विधेयक चाहिँ यो मैले अघि जुन भने त्यो चाहिँ यो जिम क्रो ल, यो कलरेबल लेजिस्लेसन छ, बाहिर नाम चाहिँ असाध्यै राम्रो छ, तर यसका भित्रका व्यवस्थाले यसलाई चाहिँ के गर्छ भने जनताको जनसर्वोच्चता, जन ओपिनियन, जनताको दृष्टिकोण, जनताले सरकारलाई दिने सल्लाह सुझावहरूलाई चाहिँ निषेध गर्नका लागि आयो हुनाले यो गलत छ, गैर कानुनी छ र गैर संवैधानिक पनि छ। फेरि संवैधानिक यस अर्थ, गैर संवैधानिक यस अर्थमा छ कि नागरिकका मौलिक हकका बारेमा के अरे स्वतन्त्रताको हक, स्वतन्त्र र समानताका लगायतका नागरिकका मौलिक हकका प्राकृतिक अधिकारका विषयमा संविधानले त्यो अधिकार दियो, इभन अभिव्यक्ति गर्ने अधिकार पनि, बोल्न पाउने अधिकार पनि दियो।
दियो।
तर त्यो बोल्न पाउने अधिकारमाथि चाहिँ सरकारले के गर्यो भने एउटा असल नियत, बाहिरको टाइटल असल राखेर भित्रका व्यवस्था चाहिँ के गर्यो भन्दाखेरि निषेध गरेका कारणले यो असंवैधानिक पनि छ। यो
होइन डाक्टर साहब, जस्तो तपाईँको कुरा अनुसार त राज्यले एउटा यो ल्याएको विधेयक छ नि, यो विधेयक त बाहिर राम्रो देखाउँछ तर यसले भित्र चाहिँ मान्छेका आवाजहरूलाई चाहिँ दबाउनको लागि चाहिँ यो विधेयक ल्याएको भन्ने आश्रय बुझ्यो।
बुझ्यो
तर अहिले जुन यो अहिले मासको अवस्था हेर्दाखेरि त सामाजिक सञ्जाल छोइ नसक्नु छ नि।
होइन, यो यसो हो नि, अहिलेकै विषयलाई अहिले जुन मासले गरेका विषयहरू जुन छन् नि, त्यो मासले गरेका विषयवस्तुका सन्दर्भमा अहिलेकै कानुन पनि पर्याप्त छ क्या।
हजुर।
जस्तो कस्तो अवस्था छ, राष्ट्रिय झन्डाको दुरुपयोग गरेको छ, सरकार कानुनले राष्ट्रिय झन्डाको दुरुपयोग गर्न नहुने भन्ने कानुन छ, तर सरकार कार्यान्वयन गर्दैन। गाली विजेती सम्बन्धी कानुनको व्यवस्था छ, गाली विजेतीसम्म सरकार कानुन कार्यान्वयन गर्दैन। अर्को विषय, हामी कहाँ चाहिँ साइबर अपराधकै रूपमा रहेको विद्युतीय कारोबार ऐन त्यो छ, तर सरकार त्यो मुताबिक कामै गर्दैन। के अरे राज्यका निकायले त्यो विषयमा अनुसन्धानै गर्दैन। अनुसन्धान नगर्नु भन्नुको गर्न नसक्नु, नगर्नु र त्यो अपराधजन्य क्रियामा चाहिँ कानुन कार्यान्वयन गर्ने निकायको चाहिँ दृष्टि नपुग्नु भनेको अर्को कानुनको आवश्यकता हो, अर्को जनताको अधिकारलाई निषेध गर्नका निमित्त अर्को कानुनको आवश्यकता हो भन्ने अर्थमा त बुझिनु भएन नि। त्यस कारण अहिलेको समस्या चाहिँ के हो भने अहिलेको समस्या कानुन कार्यान्वयन गर्ने निकाय निकममा भएको कारणले अर्को कानुन चाहिन्छ भन्ने होइन।
होइन, तपाईँको कुरा यहाँनिर अलिक प्रष्ट भएन के। जस्तो यो अहिले ल्याएको विधेयक छ नि, यो विधेयक त किन ल्याएको भने सरकारले जस्तो सपोजको लागि हामीले अहिले धेरै मान्छेहरूले चलाउने नेपालमा चलन चल्तीको एउटा साइट भनेको facebook.com हो है। जस्तो फेसबुकमा मानिलिउँ कोही मान्छेले कोही मान्छेको विरुद्धमा लेख्यो अथवा चरित्र हत्या गर्यो अथवा त्यो मान्छेलाई हानि नोक्सानी पुर्यायो भने जस्तो नेपाल प्रहरीले त्यसको बारेमा ओसिपे भन्छ त्यसलाई, उसको डिटेल, जस्तो अपराध कोही मान्छे गएर निवेदन दियो र कसैको विरुद्धमा दिएको छ भने प्रहरीले माग्दाखेरि पनि फेसबुकले त्यसको चाहिँ डाटालाई चाहिँ उसको चाहिँ आफ्नो सुरक्षित राख्नुपर्छ भनेर उसले चाहिँ दिनै मान्दैन क्या। तर यता त अपराध भयो नि होइन र?
होइन होइन, त्यसले जुन
हो, जस्तो सरकारले अहिले ल्याएको भनेको त facebook.comले नेपालमा अफिस खोल्नु पर्यो, उसले आफ्ना प्रतिनिधि राख्नु पर्यो, उसले आफ्नो कार्यालय खोल्नु पर्यो, टेलिफोन राख्नु पर्यो, बोर्ड झुन्ड्याउनु पर्यो, ताकि चाहिँ खोजेको बेलामा चाहिँ उसले डेटाहरू दिन सकोस् भनेर चाहिँ ल्याएको विधेयक हो नि त। यो नियमन गर्नलाई ल्याएको हो नि त, जनताको भोइस त दबाउनु होइन नि त, होइन र?
होइन त्यो होइन होइन, त्यसको ठ्याक्कै उतापट्टि चाहिँ अर्को विषय पनि छ। हामीले वर्ल्ड कन्टेक्स्ट पनि बुझ्नुपर्छ। अहिलेको वर्ल्ड कन्टेक्स्ट भनेको लिबरल डेमोक्रेसी हो, उदार प्रजातन्त्र भन्ने हो। उदार प्रजातन्त्रको एउटा एलिमेन्ट के हो भने राइट टु प्राइभेसी पनि हो। अपराध अनुसन्धान गर्नुको अर्थ चाहिँ राइट टु प्राइभेसीको उल्लङ्घन गर्नु पनि होइन, उल्लङ्घन गर्नु होइन, होइन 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 होइन, यसो इन्डिभिजुअलका चाहिँ नि अपराधीका डेटा त त्यो अपराधीका डेटाले मात्रै अपराध पुष्टि हुने होइन नि, अपराध हुने होइन हो।
होइन, अपराधीको डेटा दिन त राइट टु प्राइभेसी भन्न त मिलेन नि हजुर। होइन, अनुसन्धान गर्दै जाँदा पाइन्छ नि त त्यो त।
त्यस कारणले त अनुसन्धान गर्ने निकायको केपाबिलिटी, केपासिटी, त्यो क्षमता अभिवृद्धि गर्ने विषय हो नि त। त्यस कारण मैले योभन्दा अगाडि पनि भनेको छु, पाँचै इन्भेस्टिगेटरका पाँचैवटा सेन्सोनरी अर्गानहरू जहिले पनि ओपन हुनुपर्छ। त्यो डेटा नभइकन अपराध पुष्टि नहुने, डेटा भइकन अपराध पुष्टि नहुने भन्ने होइन नि, होइन नि। जस्तो के अपराध भनेको के हो भने त्यो तथ्यले स्थापित गर्ने हो क्या। कुनै व्यक्तिले एउटा फेक आइडी खोलेर चाहिँ अपशब्द प्रयोग गरेको छ भने, अपशब्द प्रयोग गरेको छ भने त्यसलाई त त्यो अपशब्द अथवा गाली गलोज अथवा अपमान अथवा क्षति कसैलाई कसै हानि नोक्सानी पुग्ने अवस्था विद्यमान छ भने त्यही त्यसले लेखेकै विषय चाहिँ त्यसको के अरे प्रमाणित छ नि। अझ अब यसको
होइन, प्रमाण कलेक्सन जस्तो मैले डाक्टर साहब मैले रोकेँ हजुर, जस्तो तपाईँको नेपाल प्रहरीले अहिले फेसबुकलाई कुनै पनि डेटा माग्यो भने उसले अदालतको अनुमति भनौँ न अदालतको फैसला बेगरका डेटाहरू के पनि दिन मान्दैन होइन।
होइन, अघि अघि मैले
जस्तो अदालतमा कोही व्यक्तिलाई उपस्थित गराउनु पर्यो भने अदालतले भन्छ प्रमाणै छैन भन्छ, प्रमाण खोजे फेसबुकले दिनै मान्दैन होइन।
होइन
अनि एकजना पीडित भइरहेको हुन्छ होइन, पीडित त सधैँ पीडित हुन्छ नि त।
होइन यसो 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 विषय के हो भने मैले अघि अलिकति विषयान्तर भयो। यो संसार उदार प्रजातान्त्रिक शासन व्यवस्थाको विषय हो, विषय नम्बर 1। अनि अहिलेको कन्टेक्स्ट ग्लोबलाइजेसनको कन्टेक्स्ट पनि हो, विश्वव्यापीकरणको कन्टेक्स्ट पनि हो। अहिलेको विषय उदारीकरणको विषय पनि हो। अनि अहिलेको समग्र शासन व्यवस्था भनेको के हो भने व्यक्तिवादी शासन व्यवस्था हो, व्यक्ति सर्वोच्च हो भन्ने विषयको कन्टेक्स्टबाट हेरिएको विषय भयो एउटा विषय। अनि अर्को विषय चाहिँ के छ भन्दाखेरि अपराधीले कुनै पनि कानुन र व्यवस्थाको चाहिँ मेन्टेन राख्ने काम जुन अथोरिटीले गर्छ नि, त्यो अथोरिटीले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्ने भन्ने प्रश्न हो क्या त्यो। त्यो डेटा फेसबुकले डेटा नदिएकै कारणले अनुसन्धान त अब त हामीले त अहिले छलफल गर्दा त न्यायिक दृष्टिकोणले त सम्बोधन गर्नु पर्यो नि। जस्तो संविधान पनि मान्नु पर्यो, संविधानमा के अरे राइट टु प्राइभेसीका कुरा पनि छन्, राइट टु इन्फर्मेसन पनि छ, राइट टु इन्फर्मेसन पनि छ, राइट टु प्राइभेसी पनि छ।
पर्यो हो।
र प्राइभेसी पनि संविधानले प्राइभेसीलाई स्वीकार गर्ने, ओल्ड अर्डरले प्राइभेसीलाई स्वीकार गर्ने, इन्टरनेसनल कन्भेन्सनले प्राइभेसीको कुरा सम्मान प्राइभेसी मान्नुपर्ने र अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि राइट टु प्राइभेसीलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर भनिराखेको जुन कन्टेस्टमा छ नि, कन्टेस्टमा फेसबुकले डाटा दिएन, के अरे युट्युबले यो दिएन, त्यसपछि गएर त्यो त अल्छीले गर्ने कुरा हो, नामर्दले गर्ने कुरा हो, अयोग्यले गर्ने कुरा हो। त्यो फेसबुकले डाटा नदिएकै कारणले अपराध पुष्टि हुने र अपराध पुष्टि नहुने भन्ने प्रश्न हुँदैन। त्यो डेटा आफैमा सफिसियन्ट इभिडेन्स पनि नहुन सक्छ, होइन पनि। त्यस कारणले के हो भने यो कहिलेकाहीँ अल्छीहरूले गर्ने, नामर्दले गर्ने, अयोग्यले गर्ने कुरा के हो भने फेसबुकले डाटा दिएन, ट्विटरले डाटा दिएन, जिमेलले यो पठाइदिएन। इभन अमेरिकामा पनि, अमेरिकामा चाहिँ 95देखि 99% सरकारले मुद्दा जित्ने रेट छ, सरकारी मुद्दा। मेरै आफ्नै मित्रको चाहिँ आफन्तका विषयमा चाहिँ के अरे टेलिफोन रेकर्ड माग्दाखेरि अमेरिकाले त्यो अमेरिकन चाहिँ के अरे अनुसन्धान अधिकारीलाई पनि टेलिफोन रेकर्ड चाहिँ उपलब्ध नगराएको अवस्था। त्यो टेलिफोन रेकर्ड उपलब्ध नगराएकै कारणले त्यो मुद्दामा चाहिँ सारभूत असर परेन के परेन। त्यस्ता सयौँ घटनाहरू छन्। त्यस कारणले अहिले बाहिर भन्दाखेरि के हो भन्दाखेरि मेरो लाज जोगाउन मैले दोष अर्कोलाई चाहिँ एलोगराइज मात्रै गरेको, फेसबुकले डाटा दिएन त्यस कारणले कसुर ठहरेन भन्यो कसैले भने सभ्य समाजमा, विधिको शासन चलेको समाजमा इन्भेस्टिगेसनको कम्पिटेन्सीका विषयमा जुन देशमा कम्पिटेन्ट इन्भेस्टिगेसन हुन्छ जस्तो अमेरिका र बेलायतकै कन्टेस्टमा, त्यो विषयमा यस्ता कुराहरू उठ्दैन। यहाँ चाहिँ आफू म अयोग्य छु, त्यस कारण म अयोग्य भएको कारणले यो दोष चाहिँ अर्कालाई थुपारिदिउँ भन्ने कन्टेस्टमा आएका विषयवस्तु मात्रै हुन्। तर राइट टु प्राइभेसी चाहिँ फन्डामेन्टल विषय हो।
भने यो विधेयक संसदबाट अब पास हुने नै होला।
होइन यसो अब त यहाँ त अब को सांसद को नसांसद, को सांसदको योग्यता के, वास्तवमा अझ गहिरिएर सोध्यो भने के छ थाहा छ? यो संसद, यो विधेयक जुन छ नि, यो विधेयक सरकारले पेश गर्ने विधेयकै होइन।
अनि सरकारले विधेयक पेश गरेर सांसदले
यो म भन्दै होइन, यो संसदमा उत्पत्ति हुने विषय सांसदले यो विधेयक बनाउने। अब त्यहाँबाट अल्छी भए, त्यो संसद भने के हो बुझेकै छैन, विधेयक भने के हो बुझेकै छैन, ऐन कसरी हुन्छ बुझेकै छैन, समितिमा के छलफल हुन्छ त्यो बुझेकै छैन। संसदमा संसदीय भूमिका, सांसदहरूको भूमिका के हो त्यो बुझेकै छैन। अनि त्यो नभएपछि के गर्छ भने अहिले संसद चलेको छैन, संसद जीवितै छ तर चलेको छैन, विधेयक ल्यायो, अस्ति अध्यादेश ल्यायो नि, हो त्यो योग्यता भएपछि सरकारले चाहिँ बाध्यता र व्यवस्था भयो, सरकारले चाहिँ यो विधेयक ल्यायो।
भने सांसदको योग्यतै छैन,
अब सांसदको भूमिका त यसो ताली बजाउने मात्रै हो।
सांसदको योग्यतै छैन यस्तो विधेयकहरू ल्याउने।
त्यो पास कि फेल, पास कि फेल भन्यो भने त्यो पास र फेल चाहिँ यसको कन्टेन्टका आधारमा पास र फेल भन्ने हुँदैन। त्यहाँ मेरो ठालुले ठिक भन्यो कि बेठिक भन्यो भन्ने मान्छ। मेरो ठालुले ठिक भन्यो मैले ताली बजाएँ, मेरो ठालुले चाहिँ ताली के अरे ठिक भनेर मैले ताली बजाएन। अब त्यो अवस्था भएको कारणले सरकारले चाहिँ विधेयक ल्यायो। वास्तवमा विधेयक जुन छ नि, हाम्रो यो पार्लियामेन्ट्री सिस्टममा विधेयक भन्ने विषय छ नि, त्यो संसदमै उत्पत्ति हुन्छ, संसदले पास गर्छ।
अब जस्तो
यद्यपि दुई तीनवटा विधेयकहरू चाहिँ सरकारले ल्याउनै पर्छ, जस्तो अर्थ विधेयकका सन्दर्भमा, राष्ट्रिय सुरक्षाका सम्बन्धित विषयमा, नेपाली सेनाका विषय, नेपाली सेनाको सम्बन्धित विषयमा र नेपाल प्रहरीका चाहिँ सँग सम्बन्धित विषय, राष्ट्रिय सुरक्षासँग सम्बन्धित यी तीनवटा चारवटा विधेयकहरूका विषयमा बाहेक अन्य सबै विधेयक चाहिँ संसदमा सांसदहरूले ल्याउनु पर्ने हो विषय हो।
यो त कानुन मन्त्रालयले बनाएको होला नि त, यो त खासमा त
होइन, त्यही त मैले त्यही भन्दैछु। अब के भयो भने संसदले त्यो भूमिका निर्वाह गर्न सकेन, सरकारले ल्याउँछ।
सकेन, सरकारले गर्यो।
त्यस कारणले चाहिँ यो आउनुपर्ने कहाँबाट हो भने संसदबाट आउनुपर्ने हो।
अब यो जस्तो यो विधेयक चाहिँ यदि पास भयो भने अहिले जति पनि अहिले जुन सरकारले चलाउँदै सरकारवादी मुद्दा बनाएर चलाउँदै आएको छ नि यो साइबर अपराध जुन लगाउने गरेको छ नि दफा 47, अब त्यसको अवस्था के हुन्छ त?
होइन, दफा 48 को व्यवस्था त कस्तो हुन्छ भने अब यसलाई त्यो त्यहाँ दफा 47 मा भएको व्यवस्था यसले प्रतिस्थापन गर्न पनि सक्छ,
हजुर
तर मैले त्यो हेर्दाखेरि यो विधेयकको जुन टाइटल छ नि, त्यो विधेयकको टाइटल जुन शीर्षक छ, त्यो शीर्षकले चाहिँ त्यो दफा 47लाई चाहिँ के अरे निस्तेज खारेज गर्न सक्ने अवस्था चाहिँ देखिएन।
हजुर,
यसले विशुद्ध अपवित्र ढङ्गले नागरिकको स्वतन्त्रतालाई चिरहरण गर्ने हिसाबले अहिलेको चाहिँ विश्वव्यापीकरण र उदारीकरण र पोस्ट मोडर्न सोसाइटीको न्यू टेक्सुअलिजमको चाहिँ जुन बिहेभियर छ, ह्युमन बिहेभियर छ, त्यसलाई निषेध गर्ने प्रयोजनका लागि आएको कारण यो विधेयक त्यो ढङ्गले आएको हुनाले त्यो दफा 47 चाहिँ यति मात्रै हेर्दाखेरि के देखिन्छ भने अहिले जुन चर्चा भइराखेको छ त्यो विषय मात्रै हेर्दाखेरि दफा 47 जीवितै रहन्छ।
त्यसो भए त यो विधेयक ल्याउनेलाई पनि त गाह्रो होला नि त। अहिले पो तपाईँको नेपालमा त सरकार कति बेला चेन्ज हुन्छ, कति बेला को सरकारमा जान्छ अत्तो पत्तै हुँदैन। जो सरकारमा छैन उसैका नेता कार्यकर्ताहरूले सरकारमा हुनेहरूलाई गाली गाली गर्ने हो, यसरी सामाजिक सञ्जालमा छरपष्ट गर्ने हो, जुन अहिले देखिरहेको अवस्था छ। भोलि अहिले विधेयक ल्याउनेहरू पनि त भोलि सडकमा आउलान्, भोलि प्रतिपक्ष बन्लान्, यिनीहरूले पनि त फेरि चाहिँ उही अहिले जुन सरकारलाई गरेको जस्तो सामाजिक सञ्जालमा गाली गलौज गर्नुपर्ने होला, घोचपेच गर्नुपर्ने होला, उनीहरू पनि त फेरि यही विधेयकभित्र छिर्नुपर्ने होला नि त, होइन र?
होइन, अहिले त के हो चाहिँ के भने यो पोस्ट मोडर्न सोसाइटीको न्यू टेक्सुअलिजम बिहेभियर जुन छ त्यो बिहेभियरमा एउटा सत्य चाहिँ के हो भने नागरिकले दिएको आवाजबाट शासनमा बस्ने शासनाधिकारीहरू करेक्सन हुनुपर्छ भन्ने हो। अनि कसैले मलाई चाहिँ म चाहिँ जुनसुकै किसिमको क्रिया गरौँ तर मेरो देवत्वकरण गरिरहनुपर्छ भन्ने शासकीय मनोवृत्ति भनेको चाहिँ के हो भने निरङ्कुशता र तानाशाहीको परिचय हो। अब समयको प्रवाह र विज्ञानको गतिशीलता, समयको प्रवाह र विज्ञानको गतिशीलताको विकास भनेको चाहिँ के हो भने अहिलेको सामाजिक सञ्जाल हो। जस्तो अमेरिकाको निर्वाचन, राष्ट्रपतिको निर्वाचनमा, सांसदको निर्वाचनका सन्दर्भमा, बेलायतको के अरे निर्वाचनका सन्दर्भमा यही सामाजिक सञ्जालबाट चाहिँ ओपिनियन पोलहरू चाहिँ नि लिने काम गरिन्छ क्या। त्यो भनेको के हो भने पोस्ट मोडर्न सोसाइटीको न्यू टेक्सुअलिजमको ह्युमन बिहेभियरको रिजल्ट र यो जनचेतनाको प्रतिबिम्ब हो क्या यो सामाजिक सञ्जाल भनेको। सामाजिक सञ्जाल भनेको आपराधिक क्रियाकलाप गर्ने होइन।
होइन, यसलाई व्यवस्थित त गर्नु पर्यो नि, होइन र?
अब यसलाई व्यवस्थित गर्ने भन्ने विषय छ नि। कतिपय कुराहरू के छ भने मानवीय स्वतन्त्रताका विषयहरू, मानवका समानताका विषयहरू, स्वतन्त्रताका विषयहरू, अधिकारका विषयहरूका सन्दर्भमा चाहिँ निषेध गर्ने काम क्रिया के हुन्छ भन्दाखेरि निषेध गर्दाको परिणाम के हुन्छ भने ब्रिटिसले भारतीयहरूको चाहिँ नि स्वतन्त्रता हनन गर्दाखेरि भारतबाट बेलायतीहरू के अरे त्यहाँबाट चाहिँ हटेर जानुपर्ने अवस्था सिर्जना भयो। अमेरिकामा एउटा सामाजिक अभियन्ता मार्टिन लुथर किङको काला र गोराहरूको व्यवहारमै समानता हुनुपर्छ है भन्ने मान्यताका कारण मार्टिन लुथर किङ खैर आफू मारिए, तर अहिले मार्टिन लुथर किङको जन्मदिन मनाइन्छ, भारतमा महात्मा गान्धीको जन्मदिन मनाइन्छ। नेल्सन मण्डेलाले रङ्गभेदका विरुद्धमा जुन 28 वर्ष जेल बसे, परिणाम चाहिँ के भयो भन्दाखेरि दक्षिण अफ्रिकाबाट चाहिँ रङ्गभेदको अन्त भएर कालाहरूको शासन स्थापना भयो। त्यस कारणले के हुन्छ भने एक दुईवटा कुरा चाहिँ बहुत विचारणीय हुन्छ। अधिकारको प्रश्न, त्यो अधिकार पनि प्राकृतिक अधिकारको व्यवस्था जो मान्छेले दिएका होइन, भगवानले दिएका हुन्, भगवानले दिएको अधिकारका प्रश्नमा, अनि त्यसपछि गएर समानताको प्रश्नमा र स्वतन्त्रताको प्रश्नमा यी प्रश्नमा जसले शासकहरूले चाहिँ नि त्यसलाई निषेध गर्न खोज्छ नि, आजसम्मको इतिहासमा चाहिँ त्यस्ता शासकहरू इतिहासमै हराएर गएका छन् क्या, गरेका छन्। र अर्को मान्यता चाहिँ के विकास भएको छ भने जनताको बोली र शासकको गोली बिचको जुन द्वन्द्व छ नि, यो द्वन्द्वमा करिब यो विश्वको प्रमाणिक इतिहास जुन 3000 वर्षको प्रमाणिक इतिहास छ नि, त्यो प्रमाणिक इतिहासमा जसले मानिसका नैसर्गिक अधिकारमाथि निषेध गर्छ त्यसमा चाहिँ निषेध गर्ने जुन शासकको गोली छ त्यो गोलीलाई जनताको बोलीले पराजित गरेको छ क्या। त्यस कारणले यहाँ कसैले त्यो प्रयत्न नगरे पनि हुन्छ। जति दमन गर्छ नि यो विषय त फेरि चाहिँ कस्तो हो भन्दाखेरि विषय चाहिँ के हो भने यो द्वन्द्वात्मक भौतिकवादको प्रश्न हो। जसरी हामीले दुईटा हातलाई जसरी अठ्याउँछौँ, अठ्याइसकेपछि जुन ताप निस्किन्छ नि, ताप निस्केपछि त्यो तापले यो दुईटालाई नै छुट्याइदिन्छ क्या।
कानुन भएन, साइबर कानुन नभएकै कारणले अपराधहरू बढे भन्ने प्रहरी र तपाईँहरू पनि अब कानुन बनाउने अथवा तपाईँहरू अधिवक्ताहरूले पनि नेपालमा साइबर सम्बन्धी ऐन कानुन गतिलो भएन, फितलो भयो भन्ने पनि त तपाईँहरू नै हो नि त।
होइन, कानुन फितलो भन्ने भएन, कानुन फितलो भन्ने, कानुन कमजोर भन्ने भएन कि प्रश्न कहाँनिर हो भने कानुन कार्यान्वयनको प्रश्न हो क्या।
ए ओके,
कानुन कार्यान्वयनको प्रश्न हो। कानुनको कार्यान्वयन कसरी गर्ने भने फेक आइडी खोलेको छ, जे मन लाग्यो त्यही बोलेको छ, वर्तमान कानुनले त्यसलाई अपराध घोषित गरेको छ, मैले त्यसको अनुसन्धान म चाहिँ गर्दिनँ, तर मलाई छुट्टै कानुन ल्याऊ भन्नुको अर्थ के हो?
हो,
गाली बेइज्जती सम्बन्धी कानुन छ, हानि नोक्सानीका विषयमा कानुन छ, कम्प्युटर र इन्टरनेटबाट हुने अपराधका सन्दर्भमा त्यो कानुनको व्यवस्था छ। कहिलेकाहीँ कानुनको व्यवस्था चाहिँ लेखेको प्लेन अर्डरले चाहिँ प्लेन अक्षरले चाहिँ सम्बोधन गर्न सकेन भने त्यसको अर्थात्मक अर्थ हुन्छ, अर्थको चाहिँ व्याख्यात्मक प्रश्न हुन्छ, व्याख्यात्मक प्रश्न पनि हुन्छ। त्यो कुरा चाहिँ म पुष्टि गर्न सक्दिनँ, म अनुसन्धानै गर्दै गर्दैन, तर अर्को कानुन ल्याऊ भन्ने प्रश्न चाहिँ त्यति सान्दर्भिक र उपयुक्त।
यो पनि त तपाईँहरू जस्तै कानुनविदले गरेको ड्राफ्ट नै त अहिले आएको हो नि त, होइन र?
अब यसो छ, यो कसलाई कानुनविद भन्ने, कसलाई संविधानविद भन्ने, कसलाई चाहिँ अधिवक्ता भन्ने, कसलाई हामीले के मात्रै हेऱ्यौँ भने त्यो एकाडेमिसियाको लाइसेन्सको आधारमा मात्रै हेऱ्यौँ क्या। तर हो त को वास्तवमा परिभाषा गर्न मिल्ने र त्यसबाट कन्सेप्ट दिन मिल्ने कानुनविद को हो त भन्ने प्रश्न त कहिले चर्चा गरेका छैनौँ नि। जस्तो म फर इक्जाम्पल अहिले सरकारवादी मुद्दाहरूको जित्ने रेट र हार्ने रेट त छ, त्यो हार्ने रेट र जित्ने रेटका आधारमा पनि के गरेको छ भने अभियोजन गर्ने निकायले त्यो सार्वजनिक पदस्थापनमा बसेको छ, उसलाई लाजघिन पनि केही छैन, तर यतिवटा मुद्दा किन हार्यो त, हाम्रा के के कमजोरी छन् भन्ने कुरा कहिले भनेको छ?
छ
इन्भेस्टिगेसन गर्ने अथोरिटीले चाहिँ मैले यतिवटा मुद्दा इन्भेस्टिगेसन गरेँ, इन्भेस्टिगेसन गरिसकेपछि यतिवटा मुद्दा चाहिँ मैले के अरे यसमा सफलता प्राप्त गरेँ र यतिवटा मुद्दामा मैले असफलता प्राप्त गरेँ। यो असफलता हुनुको कारण चाहिँ मेरो योग्यता हो कि होइन, मेरो क्षमता हो कि होइन, मैले गरेको क्रिया चाहिँ कानुनसम्मत हो कि होइन भन्ने कुरा कहिले परीक्षण गरेको छ? छैन नि, त्यो परीक्षण गरेको छैन, तर ऊ पदमा बसिराखेकै छ। त्यस कारणले हो के भने कुनै पदलाई, विषयलाई, व्यक्तिलाई सम्बोधन गर्दाखेरि के हुन्छ भने त्यो व्यक्तिले जुन जुन चिजले सम्बोधन गरिन्छ नि त्यसलाई चाहिँ के हो भने त्यसलाई चाहिँ त्यसले कन्सेप्ट दिन सक्छ कि सक्दैन। न्यायाधीश हो भने न्यायाधीशको कन्सेप्ट दिन सक्छ कि सक्दैन, महान्यायाधिवक्ता हो भने महान्यायाधिवक्ताको कन्सेप्ट दिन सक्छ कि सक्दैन, आइजिपी हो भने आइजिपीको कन्सेप्ट दिन सक्छ कि सक्दैन, प्रधान सेनापति हो भने प्रधान सेनापतिको कन्सेप्ट दिन सक्छ कि सक्दैन, मुख्य सचिव हो भने मुख्य सचिवको कन्सेप्ट दिन सक्छ कि सक्दैन, पत्रकार हो भने पत्रकारको कन्सेप्ट दिन सक्छ कि सक्दैन, वकिल हो भने वकिलको कन्सेप्ट दिन सक्छ कि सक्दैन, डाक्टर हो भने डाक्टरको कन्सेप्ट दिन सक्छ कि सक्दैन। र यिनलाई त्यो कन्सेप्ट दिएको कन्सेप्टलाई म परिभाषित गर्न सक्छु कि सक्दैन, त्यो डक्टरै हो भन्ने कुरालाई म परिभाषित गर्न सक्छु कि सक्दैन भन्ने कुरा त मूल्याङ्कन भएको छैन। त्यस कारणले के हुन्छ भने मेरो अयोग्यताको विषय म होइन, यो कारण हो भन्ने कुरा चाहिँ आजभन्दा 2627 वर्षको अभ्यास त्यो अर्कालाई चाहिँ दोषारोपण गर्ने जुन विधि छ नि, त्यो विधि, त्यो विधेयक आवश्यक छ भन्नेहरूको चाहिँ चेतना चाहिँ आजभन्दा 2600-2700 वर्ष मैले गर्न सकिनँ, त्यस कारणले यो चाहिन्छ भन्ने जुन भनिएको छ नि त्यो गलत हुँदैन।
भने यो विधेयक पास हुनु हुँदैन।
यो जनआवाजले निषेध गर्ने विधेयक चाहिँ पास गर्नु हुँदैन हो। बरु के गर्न सकिन्छ, अहिलेको कानुन कार्यान्वयन गर्ने निकायलाई स्ट्रेन्थन कसरी गर्ने, अपराधहरू वृद्धि भएका विषयहरूलाई, सामाजिक सञ्जालमा भइरहेका गतिविधिहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी नियमन गर्न सकिन्छ, कसरी कानुनको दायरामा ल्याउन सकिन्छ, कसरी जस्टिसको परिभाषाभित्र पार्न सकिन्छ, कसरी चाहिँ अभियोजनको दायराभित्र ल्याउन सकिन्छ र मैले गरेको चाहिँ अनुसन्धान र अभियोजनलाई चाहिँ यो कम्पिटेन्ट कोर्टबाट कसरी त्यसलाई चाहिँ प्रुभ गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ अपरिहार्य र आवश्यक प्रश्न हो। यो जनताको अधिकारलाई निषेध गर्ने गरी, संविधान प्रदत्त हकलाई चाहिँ कुण्ठित गर्ने गरी यस्तो विधेयकहरू ल्याउनु हुँदैन, पास पनि हुनु हुँदैन र क्रियान्वयन पनि हुँदैन। यो फेरि क्रियान्वयनको प्रश्न पनि छ। त्यो विधान तयार गर्ने जुन विषय छ नि, ऐन कानुन निर्माण गर्ने विषयका चाहिँ जो फ्रेमरहरू हुन्छन् नि, निर्माताहरू हुन्छन्, त्यसले पहिलो टार्गेट चाहिँ के हुन्छ तिनीहरूको भने मैले यो विधेयक ल्याएँ भने त्यो विधेयक कार्यान्वयन हुन्छ कि हुँदैन भने, भएकै कानुन विधेयक कार्यान्वयन भएको छैन, यो नयाँ ल्याएर त्यो अर्को छुट्टै कानुन कार्यान्वयन हुन्छ। यसले के सिर्जना गर्छ भने, यसले अझ फेरि सिर्जना के गर्छ भने यसले सरकारलाई प्रतिशोधी बनाउँछ, यो सरकारलाई आग्रही बनाउँछ, यो सरकारले चाहिँ पूर्वाग्रह राखेका प्रति दण्डित गर्ने वातावरण तयार गर्छ। यो नागरिक सर्वोच्चतामा सम्भव छैन, हुँदैन। शासकको गोलीले जितेको र जनताको बोलीले हारेको चाहिँ इतिहास अहिलेसम्म छैन।
आफ्नो अमूल्य समय दिएर यो जुन सरकारले अहिले संसदमा पेश गरेको विधेयकको बारेमा केही प्रकाश पारिदिनु भयो, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यो अवसरको लागि।